यो चाहिँ टाउधह हो। यो टाउधह पोखरी चाहिँ कहाँनिर छ भन्दा ठ्याक्कै जिल्ला काठमाडौँ कीर्तिपुर नगरपालिका वडा नम्बर 6 स्थित यो टाउधहमा अवस्थित यो टाउधह पोखरीलाई मैले यहाँहरूलाई देखाइरहेको छु। र यो टाउधह अत्यन्तै सुन्दर अनि सफा र अत्यन्तै रमाइलो छ, किनभने यहाँ घुम्न आउने स्वदेशी होस् या विदेशी होस्, जोसुकै होस्, उहाँहरूको लागि र हाम्रो लागि यो अत्यन्तै राम्रो ठाउँ बनेको छ अहिले। र यो पोखरीको वरिपरि यो पुरा फलामे बार लगाइएको छ र यो फलामे बारले केटाकेटी होस्, वृद्ध होस् या जोसुकै होस्, यसले पोखरीमा गएर अनि पोखरीमा डुब्नको लागि र कुनै बाइचान्स लड्दाखेरि पनि पोखरीमा चाहिँ नडुबोस् भन्नको लागि यो फलामे बार लगाइएको छ। यसले पनि अत्यन्तै एउटा सुरक्षाको काम गरेको छ भने यहाँ एउटा अब मान्छे हिँड्नको लागि अत्यन्तै राम्रो बाटो बनाइएको छ, ढुङ्गा ओछ्याइएर बनाइएको छ यो पैदल हिँड्ने व्यक्तिहरूको लागि घुम्नको लागि भने। अनि अब यो पोखरीमा एउटा विशेष के छ भने माछा, यहाँ विभिन्न रङको माछाहरू छ, यहाँ विभिन्न प्रकारको माछाहरू यहाँ पोखरीमा देख्न सकिन्छ। अनि अर्को यहाँ विभिन्न खालका पानी हाँसहरू पनि हामी देख्न सक्छौँ। यहाँ पर देखिएको छ यहाँ पानी हाँस, यहाँ विभिन्न रङका हाँसहरू पनि हामी देख्न सक्छौँ यता यो ठाउँमा भने। अर्को विशेषता भनेको यहाँ बिचमा एउटा टाकुरा छ, यो पोखरीको बिचमा एउटा टाकुरा छ। त्यो टाकुराको बिचमा एउटा रुख पनि छ, अलिक ठुलो एउटा छ। त्यसपछि दायाँ बायाँ मसिना दुई तिनवटा छन् र त्यसमा जानको लागि हामी यहाँबाट हिँडेर जान हामी सक्दैनौँ र डुङ्गाको पनि खासै व्यवस्था छैन त्यहाँ। र यो टक्क पोखरीको बिचमा रहेको छ यो। अनि अर्को अब यहाँबाट एउटा नोच यहाँ निस्क्यो, त्यहाँबाट फेरि भित्र पस्यो, त्यहाँबाट फेरि बाहिर निस्क्यो, त्यहाँबाट फेरि भित्र पस्यो। एउटा नोचबाट अर्को नोच देखिँदैन। यो चाहिँ एक ठाउँबाट एउटा ठाउँमा उभिसकेपछि अनि एउटा ठाउँमा उभिएर हामी यो पोखरी निहाल्दाखेरि सबै भाग हामी देख्दैनौँ, यो पोखरीको सबै भाग हामी देख्दैनौँ। यो चाहिँ पोखरीको किनभने भित्र बाहिर भित्र बाहिर भित्र बाहिर निस्किने पस्ने निस्किने पस्ने गरेको छ। त्यो निस्किने पस्ने गरेको भएर चाहिँ हामी एक ठाउँ उभिएको ठाउँबाट अर्को ठाउँमा हामी देख्दैनौँ र सम्भव मतलब हामीले यो पोखरीमा एक ठाउँ उभिएर पोखरीको सबै भाग चाहिँ हामी देख्न सक्दैनौँ। यो पोखरीको एउटा विशेषता यो पनि एउटा छ भने यहाँ आइसकेपछि यो विभिन्न खालका चराचुरुङ्गी अनि विभिन्न किसिमका यहाँ बोट बिरुवाहरू अनि विभिन्न किसिमका माछाहरू र विभिन्न किसिमका हाँसहरू, विभिन्न जातका माछा, विभिन्न जातका हाँस लगायत यी विभिन्न किसिमहरू विभिन्न प्रकारका पशु पन्छी, पशु चाहिँ नभनौँ पन्छीहरू हामी यहाँ देख्न सक्छौँ। र त्यो सँगसँगै अनि यहाँ माछा चाहिँ अत्यन्त धेरै हामी देख्न सक्छौँ। माछा चाहिँ हामी अत्यन्तै हामी धेरै देख्न सक्छौँ माछा चाहिँ। र त्यो हिसाबले यो ठाउँमा चाहिँ तपाईँ हामी एकचोटि घुम्नु आउँदाखेरि जस नरमाइलो चाहिँ हुँदैन, रमाइलो नै महसुस हुन्छ भन्ने मलाई लागेको छ। र यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।